मान्छे कति खर्च गरेर आउँछन् है।
हो त।
हामी चाहिँ हाम्रो देश नघुमेर बाहिर बाहिरतिर घुम्दै हिँड्छौँ। पहिले चाहिँ आफ्नो देश घुमौँ अनि मात्रै बाहिर घुमौँ भन्छु म चाहिँ। तपाईँ के भन्नुहुन्छ सर?
म पनि एकदम त्यही भन्छु। आफ्नो देशमा पनि यति राम्रा ठाउँहरू रहेछन् भन्ने कुरा त यहाँबाट प्रमाणित हुन्छ नि त। वाउ, फर्किनै मन लागेको छैन यार मलाई त।
छैन छैन सर, एकदम फर्किन।
कहाँ छौँ अरे सर हामी अहिले?
हामी चाहिँ खास अहिले याक खर्कमा छौँ।
मनाङको कुन ठाउँमा छौँ? याक पनि देखाइदिनु न, पारी चढ्दै गएर जुम हुन्छ भने।
याक चाहिँ यहाँ देखाउन सकिएन सर।
वाउ, रियली अमेजिङ यार।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ हाम्रो टुर, यो यात्रा?
मलाई त जिन्दगी मैले सबै कुरा भुलिसकेँ यार।
मैले पनि आफ्नो व्यस्तमय समय भुलिसकेँ। म कहाँ हिजो के गर्दै थिएँ भन्ने कुरा मलाई केही नै थाहा छैन। मलाई बास के छ यहाँ यो वातावरणसँग के गर्नु छ, इन्जोय मात्रै गरिरहेको छु। म चाहिँ एकदम रमिरहेको छु, मन पनि आनन्दित भइरहेछ। अब त लाग्छ दिमाग पनि यति क्रिएटिभ हुन्छ जस्तो छ। वाह,
हेरिरहँ जस्तो छ नि, मनमोहक छ नि है।
मनमोहक छ। यो ठ्याक्कै हिमालय हेर्नुहोस्, यो अन्नपूर्ण 2
अन्नपूर्ण 2 3 3 4 देखिँदो रहेछ यहाँबाट, गङ्गापूर्ण देखिँदो रहेछ।
3 4 गङ्गापूर्ण, अनि ठ्याक्कसँगले यहाँ तल यो हिउँ बगेर, हिउँ पग्लेर बगिरहेको मर्स्याङ्दी खोला।
वा,
वाह,
नेपाल जति सुन्दर त अरू छैन होला हौ सर।
छैन छैन सर, छैन।
हेर्नु त ल, यहाँ नआइकन मर्ने मान्छे त यार त्यसको त आधा होइन पुरै जिन्दगी खेरै गयो यार।
जिन्दगीको खेरेको छ, खेरेको
आफ्नो रुमको पर्दा पनि नखोल्ने मान्छेहरूले त एकचोटि आउनै पर्ने रहेछ यार यहाँ त।
पर। आमा,
संसार कस्तो छ भन्दा पनि नि सर, पहिला नेपाल कस्तो छ भन्ने कुरा इम्पोर्टेन्ट रहेछ क्या।
कस्तो छ? हो हो,
यहाँ आएपछि मात्रै थाहा भयो।
फेरि त
मनाङ मुस्ताङ मनाङ मुस्ताङ भन्थे है साथीहरू। वा रियली यार, it was really amazing यार।
मलाई त के लाग्यो भने सर, मान्छेहरू मनाङ मुस्ताङ भन्दै त्यो तलको जुन अस्ति थियो हामी हिँडेर आयौँ नि, त्यो फोटोहरू हाल्थेँ होइन, त्यो त के हो र यसको सामु त, त्यो त केही नै होइन नि।
हजुर हजुर हजुर, नो थिङ यार यसको सामु।
यहाँ त हेर्नु न, आमा, हिउँ पनि टक्कसँगले हाम्रो बाटोमै अहिले 1 फिटभन्दा माथिको हिउँहरू छ।
ओहो,
हाम्रो ग्रुप चाहिँ पर आउँदैछन्, पर आउँदैछन् हाम्रो ग्रुपहरू चाहिँ। जम्मा ग्रुपमा हामी जम्मा 33 जना थियौँ, जसमा 18 जना विदेशी थिए, हामी 6 जना गाइडको रूपमा थियौँ भने बाँकी हाम्रो साथीहरू थिए 9 जना। यसै क्रममा हाम्रो एकजना दिदी चाहिँ हिँड्न नसकेर उहाँ चाहिँ अप्पर पिसाङबाट फर्किनु, सरी मनाङबाटै फर्किनु भयो। हामी चाहिँ मनाङदेखि माथि याक खर्कसम्म गयौँ। वास्तवमा हाम्रो पनि यात्रा चाहिँ याक खर्क अनि फेदी हाइक्याम्प हुँदै
हुँदै हाई क्याम्प हुँदै मुक्तिनाथ गरेर मुक्तिनाथ हुँदै काठमाडौँ फर्किने प्लान थियो,
थोरुङ पास भएर मुक्तिनाथ पोखरा, तर हामीलाई मौसमले पनि साथ दिएन।
साथ दिएन।
अहिले चाहिँ एकदमै एकदमै घाम लागिरहेछ र पनि अहिले वेदर फोरकास्टले 11 बजीदेखि पुनः हिमपात हुने भन्ने कारणले गर्दाखेरि हामी फर्क्यौँ।
एक्ज्याक्टली,
हामी मात्रै होइन, बाटोमा हाम्रो पदयात्रामा निस्किनु भएको दाजुहरू पनि सबैजना फर्किनु भयो। सो सबैभन्दा ठुलो कुरो त ज्यान हो, ज्यानलाई बचाउन
ज्यानलाई नै जोखिममा राखेर त जाने कुरा भएन नि त सर।
जाने कुरा भएन। फेरि यहाँ चाहिँ हिउँ कस्तो खालको आउँदो रहेछ सर भनिदिनु त,
यहाँ चाहिँ भुमरी परेर दुईतिरबाट आउँदो रहेछ क्या, मुस्ताङ र मनाङको हावा आएर घुमाइदिँदो रहेछ।
भुमरी परेर आउँदो रहेछ
घुमाएपछि सास फेर्न एकदम गाह्रो हुँदो रहेछ क्या।
अनि मान्छे अन the spot के हुँदो रहेछन्, जाँदो रहेछन्। यस्तो घटना चाहिँ सन् 2014तिर भएको रहेछ।
निकैजनाको
त्यहाँ चाहिँ कति मान्छे मरे के गरे भन्ने पनि आँकडा समेत पनि निकाल्न सकिनेछ। अब अरू यो यात्रा यो एबिसी अन्नपूर्ण बेस सर्किटमा हिँडिरहने अन्य साथीहरूको अनुसार चाहिँ 2 वर्षसम्म मान्छेको शवहरू चाहिँ बाटामा भेटिन्थ्यो भनेर व्याख्या गरे। हामी मात्रै होइन, हामी लगायत अन्य साथीहरू पनि सबैजना फर्किनुभयो। गाडीमा चढेर यात्रा गर्नु र हिँड्नुमा कतिको फरक पाउनुभयो सर?
एकदम धेरै फरक पाएँ मैले। गाडीमा चढ्दाखेरि सर्र हेर्दै मात्रै हिँडिन्थ्यो, तर हिँडेर यात्रा गर्दाखेरि चाहिँ तपाईँको अत्यन्तै प्रकृतिसँग चाहिँ हातेमालो गर्दै रमाउँदै हिँड्न पाइँदो रहेछ।
हजुर, प्रकृति रम्दै। यस,
र म चाहिँ मेरा साथीभाइहरूलाई एकचोटि गएर मनाङ मुस्ताङ चाहिँ एकचोटि घुम्नै पर्ने रहेछ है साथी हो, नमरिकन। मनाङ मुस्ताङ नघुमिकन मरियो भने चाहिँ जिन्दगीको केही अर्थ रहेन रहेछ भन्ने कुरा चाहिँ क्लियरली बताइदिनु।
अझ मनाङ मुस्ताङदेखि पनि अझ माथि यो अन्नपूर्ण बेस सर्किट, यो चाहिँ अलिकति जोखिम छ। साथीहरूले यो यात्रा चाहिँ एकचोटि गर्नुभयो भने तपाईँहरू पनि आफै अचम्म अचम्म अचम्मको दृश्यहरू देख्न सक्नुहुन्छ।
यो ठाउँमा एकचोटि आउने मान्छे नि सर, सायद संसारकै भाग्यमानी होला।
हजुर, एकदमै। वहाँ पर देखिन्छ हाम्रो टोलीहरू चाहिँ एकदमै हामी लगायतको टन्नै थियौँ। हिजो हामी यहाँ खर्कमा मात्रै चाहन्छौँ 350 जना जति थियौँ नेपाली र विदेशी गरी, जसमा लगभग 100-150 जना चाहिँ फर्किसक्यौँ। अरू चाहिँ मौसम के हुन्छ बा अलिकति राम्रो हुन्छ भने माथि जाने तयारीमा थिएँ, तर हाम्रो वेदर फोकास्टले चाहिँ 3 दिन 4 दिनसम्म चाहिँ हिउँ पर्ने देखाएको कारणले गर्दा हामी चाहिँ फर्किन बाध्य भयौँ। सर केही छ तपाईँको कुरा?
भन्न त कति छ नि सर, दिनभरि भन्दा पनि सकिँदैन, व्याख्या गरेर साध्य नै छैन।
हजुर,
जुन कुराको के अरे अन्त्य गर्न सकिँदैन भने त्यसको सुरुवात नै नगरौँ होला सर।
हजुर, एकदमै। अब मलाई सबैभन्दा अचम्म चाहिँ के लाग्यो भने यो मनाङमा चाहिँ यो मर्स्याङ्दी खोलाबाट चाहिँ जहाँ तहीँ बिजुली निकालेको छ, मिनी हाइड्रोदेखि लिएर ठुल्ठुलो हाइड्रो पनि निकालिएको छ। यहाँ चाहिँ मान्छे तार टाँगेर यसरी पोलमा तार टाङ्नुभन्दा बरु मिनी हाइड्रोहरू नि बनाइहाल्ने अनि आफ्नो आसपासका बस्तीहरूमा बिजुली उत्पादन गरिहाल्ने देखियो। काका के छ अनि?
एकदम ठिक छ।
फर्किनु भयो आज? किन मौसम राम्रो नभएर हो?
मौसम भन्दा नि यिनीहरू भोलि पास गर्न सकेन भने काम छैन अरे क्या।
ए।
त्यही भएर आज मनाङबाट जिपमा पुग्नु।
अब यो पास हुने कुरा त एकदम जटिल छ। हामीले पनि धेरै एनालाइसिस गरेर हामीले पनि यो डिसिजन लिएको हो।